सरकारले पनि एक किसिमको तयारी गरेको छ त्यहाँबाट ल्याएका घाइतेहरूको उपचारको लागि कुनै किसिमको समस्या नहोस् भनेर विशेष गरी वीर अस्पताल, काठमाडौँको वीर अस्पतालमा पनि विशेष तयारी गरिएको भनिएको छ त्यहाँबाट उपचार गराउन ल्याउनका लागि। र यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग वीर हस्पिटलबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। समीर, के छ, अस्पतालमा बिरामीको चाप बढ्न सक्ने भनेर विशेष तयारी गरिएको छ भनिएको छ, त्यहाँ के कस्तो तयारी भइरहेको यहाँले देख्नु भएको छ? समीर, हामीलाई सुन्दै हुनुहुन्छ? आज अब रसुवाको यो बाढी र त्यसपछि यसले पारेका प्रभावहरूले घाइतेहरूको सङ्ख्या बढ्न सक्छ भनेर काठमाडौँको वीर अस्पतालमा विशेष तयारी गरिएको भनिएको छ। तपाईँले त्यहाँ पुग्दा, अहिले त्यहाँ हुँदै गर्दा के कस्तो तयारी छ, के व्यवस्थापन कसरी मिलाइँदैछ, के देख्नुभयो? समीर, हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग वीर हस्पिटलबाट जोडिनु भएको छ। वीर हस्पिटलमा सरकारले विशेष किसिमको तयारी गरेको छ घाइतेहरूलाई ल्याएर उपचार गराउनको लागि वीर हस्पिटलमा जुन किसिमको तयारी हुँदैछ भनिएको छ, यस विषयमा नै हामीले उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। फेरि पनि हामी हाम्रा टिभी जर्नलिस्ट समीर जोशीसँग जोडिनेछौँ। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नुवाकोट धादिङ सहित जिल्लामा ठुलो क्षति पुर्याएको छ। बाढीले धादिङको बैरिनी बजारमा पनि ठुलो क्षति पुर्याएको हामीले जानकारी प्राप्त गरेका छौँ र बाढीले घर, टहरा, झोलुङ्गे पुल लगायतका संरचनाहरू पनि बगाएको छ। सरकारले विशेष केही नम्बरहरू पनि उपलब्ध गराएको छ सम्पर्क गर्नका लागि र उद्धारका लागि अहिले सडक सञ्जालहरू पूर्ण रूपमा ठप्प भइसकेपछि 12वटा हेलिकप्टर परिचालन गरिएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिलेसम्मको अवस्थामा मानवीय क्षति धेरै भएको हुनसक्छ यो अवस्थामा, यो प्राकृतिक विपत्तिमा भन्दै गर्दा पनि 7 जनाको शव चाहिँ अहिलेसम्म सङ्कलन भइसकेको छ र रसुवा भन्सारका 14 कर्मचारी सम्पर्कविहीन भएको र नुवाकोटका 3 प्रहरी चौकी नै बगाएको भन्ने पनि सूचना हामीले प्राप्त गरेका छौँ। फेरि पनि वीर अस्पतालमा के कस्तो तयारी हुँदैछ बुझ्ने कोसिस गर्दैछौँ। हाम्रा टिभी जर्नलिस्ट समीर जोशी जोडिनु भएको छ। समीर, हामीलाई सुन्दै हुनुहुन्छ?
सुषमाजी, तपाईँको आवाज निकै नै मैले कम सुनिरहेको छु, तथापि पनि यति बेला म वीर हस्पिटलको यति बेला प्राङ्गणमा छु र यति बेला मेडिकल एसिस्टेन्टदेखि लिएर विभिन्न यहाँका कर्मचारी र अन्य रहेका यहाँका नर्सहरू, डाक्टरहरू लगायतका टिमहरू यति बेला बाक्लो रूपमा तैनात भएको छ परिसरमा। रसुवाबाट आएका बिरामी जुन बाढी जुन जुन ठाउँमा बाढी अहिले गहिरोको क्षति भइरहेको छ, जहाँ मानवीय रूपमा क्षति भइरहेको छ, त्यो ठाउँबाट यति बेला उद्धार गरेर जुनसुकै बेला पनि यो हस्पिटलमा बिरामी आउन सक्ने मध्यनजरले वीर हस्पिटलका टिम यति बेला तैनाती रूपमा हामीले देख्न सक्छौँ। यति बेला उहाँहरू स्ट्यान्ड बाई नै रहनु भएको छ, तर तथापि पनि अहिलेसम्म भने त्यहाँबाट उद्धार भएर बिरामी भने नआइपुगेको भनेर हामीलाई हस्पिटलले भएको छ। र यति बेला हामीले देख्न सक्छौँ यहाँ यो परिसरमा यति बेला हेल्प डेस्कसहित विभिन्न सामग्रीहरू, उपचारका विभिन्न सामग्रीहरू पनि यति बेला राखिएको अवस्था छ र यहाँ चाहिँ तैनाती रूपमा नै हामीले देख्न सक्छौँ। यति बेला जुन दृश्य हामीले तपाईँले देखिरहेका छौँ यो डिजास्टर ट्रिगेट हुन सक्छन्, उहाँलाई चाहिँ यहाँ राखेर सान्त्वना दिने र भित्र चाहिँ उपचारका लागि लैजाने भनेर बताइएको छ। र हामीले भर्खर मात्र जानकारी प्राप्त गरे अनुसार त्रिवी शिक्षण अस्पतालमा भने 20जना बिरामी त्यहाँ लगिसकेको भनेर हामीले जानकारी पाएका छौँ र ट्रमा सेन्टर बिरामी सङ्ख्या चाहिँ ट्रमा सेन्टरमा पनि पुगिसकेको भनेर जानकारी हामीले आइपुगे। अहिले नै वीर हस्पिटलमा भन्ने बिरामी उद्धार भएर त्यहाँबाट बिरामी भने आइपुगेको अवस्था छैन र जुनसुकै बेलामा कुराकानी गरेको मौका पाएको थिएँ। उहाँले बताउनु भएको आपतकालीन उपचार केन्द्रका एउटा जुन कोठाहरू सञ्चालनहरू भइरहेका छन्, जहाँ कि 10 उपचार हुने समेत प्रयोग गर्न सकिने भनेर बताएको छ। त्यो हस्पिटल अनुमति लिनुपर्ने भनेको छ। र केही समय अगाडि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, सेनाका।
दर्शकवृन्द, चीनको तिब्बत क्षेत्रबाट आएको ठूलो बाढीका कारण भएको क्षति र मानवीय हताहतीका बीच वीर अस्पतालमा घाइतेहरूको उपचारको लागि हाई अलर्टमा काम थालिएको भनेर हाम्रा टिभी जर्नलिस्ट समीर जोशीले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। बाढीका कारण सरकारले नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गरेर उद्धारको काम थालेको छ र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धारको काम धमाधम गरिरहेको स्थितिको विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। समीर, तपाईँको पछाडि हामीले बिरामीहरू ल्याइसकेपछि भित्र लैजानको लागि त्यहाँ सहज उपचार गर्नका लागि स्ट्रेचरहरू राखिएको पनि हामीले देखिरहेका छौँ। मेडिकल इक्विपमेन्टहरू लगायत स्वास्थ्य कर्मीहरूको पनि बाहिरदेखि हेल्प डेस्कदेखि नै सेवाहरू पुर्याउनलाई अगाडि बढेको तयारी हामीले देखिरहेका छौँ। अब अहिलेसम्म त्यहाँ कुनै पनि बिरामी ल्याएको स्थिति छैन भनिएको छ। कति जति बिरामीहरू ल्यायो भने त्यहाँ चाहिँ वीर अस्पतालले थेग्न सक्ने स्थिति रहन्छ, उपचारको लागि त्यहाँको स्वास्थ्य कर्मीहरू पर्याप्त हुन सक्छन् होला, कस्तो तयारी छ त्यो चाहिँ के बुझ्नुभयो यहाँले? दर्शकवृन्द, वीर हस्पिटलबाट हाम्रा टिभी जर्नलिस्ट समीर जोशी अहिले त्यहाँ निकै धेरै चाप पनि छ। एक त सदैव वीर अस्पतालमा बिरामीहरूको सङ्ख्या अत्यन्तै धेरै रहने, त्यसमाथि अहिले विशेष तयारी हामी कुराकानी गरिरहेका छौँ।